गरिन्छ कतै कस्तो तरिकाले।
नरुने दिदी। अनि नानीलाई चाहिँ खासमा पहिला ब्रेन ट्युमर भयो, अनि त्यसपछि के के समस्या आयो?
अब यो देउरीपट्टिको चाहिँ अपरेसन भयो दुईचोटि, यो त ठुलो अपरेसन छ।
ब्रेन भनेपछि 10,000 रुपियाँ धर्मगुरु प्रकाश भुजेलले दिइराख्नु भएको छ र योभन्दा अगाडिका दिनमा नि धेरै दुखी पीडितहरूलाई उहाँले सहयोग गर्दै आउनु भएको छ। धेरै तपाईँले चाहिँ मबाट चाहिँ के अपेक्षा गरेर बोलाउनु भयो? मलाई चाहिँ कहाँ देख्नु भएको थियो तपाईँले?
मैले धेरै युट्युबहरूमा मैले धेरै हेर्थेँ।
कसरी थाहा पाउनु भयो?
अनि के अरे अब बुढाबुढी बुवा आमालाई पनि सहयोग गर्ने, हरेक ठाउँमा सहयोग गरेको देखेँ। सचिन परियारलाई अन्य लडेको नानी स्कुल जाने बेलामा, अनि त्यस पछाडि स्कुलै बन्द।
अहिले चाहिँ के छ, अब बोकेर हिँड्न पर्ने हुन्छ होइन, ऊ हिँड्न सक्दिनन्।
बोकेर हिँड्न पर्ने, सक्दैन।
अनि के के लक्षणहरू देखा पर्छन् अहिले चाहिँ के छ? अस्पतालमा कति खर्च गर्नुभयो?
हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा आफ्नो छोरी बहिनी सम्झेर धेरै थोरै सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन खत्री। आज म यति बेला गोकर्ण नजिकै छु र मसँग एकजना पीडित दिदी हुनुहुन्छ। उहाँको छोरी चाहिँ लामो समयदेखिबाट बिरामी हुनुभएको छ र निकै गाह्रो अवस्था पर्यो। मलाई चाहिँ औषधि खाने पैसा अथवा छोरीलाई उपचार गर्ने पैसा चाहिँ छैन र निकै गाह्रो अवस्थामा छु भनिसक्नु भएपछि चाहिँ म यहाँ आएको छु र साथमा चाहिँ आज हामीसँग धर्मगुरु प्रकाश भुजेल पनि हुनुहुन्छ। उहाँले केही आर्थिक सहयोग गर्छु भन्नुभएको छ, केही मैले सकेको सहयोग गर्छु, उहाँहरूको अवस्था निकै नाजुक रहेछ भनेर भन्नुभएको छ। म पहिला दिदीसँग कुराकानी गर्छु अनि बाँकी गुरुसँग कुराकानी गर्छु। दिदी नमस्कार है, तपाईँको नाम?
नमस्कार, मेरो मुना रावत।
मुना, मुना रावत।
हजुर।
घर कता तपाईँको?
ललितपुर।
ललितपुर। अनि के भयो हो नानीलाई? तपाईँले मलाई धेरै पटक फोन गर्नुभयो, म एकदमै गाह्रो अवस्थामा छु भन्नुभयो, भएको के हो? कति वर्षको नानी हो?
नानी 16 वर्षको 10मा पढ्दै थिइन्। पहिला त थाहा थिएन, अनि स्कुल जाँदाखेरि एकदमसँग लड्यो। अनि अब हस्पिटल लिएर गएँ। हस्पिटल लिएर गएपछि ब्रेन ट्युमर देखियो। ब्रेन ट्युमर दुईचोटि अपरेसन भयो, देउरीपट्टि ठुलो रहेछ। अनि त्यस पछाडि यो हात गोडा नचल्ने, कान नसुन्ने, जिउरो नि बाङ्गो छ, यहाँ पनि यत्रो गाँठो छ। अनि
जम्मा 16 वर्षको नानी है।
हजुर
भनेपछि उसले केही पनि बुझ्दैन। के भने हो नानी? भिडियोमा बोल्दिनँ भन्नुभयो हो?
फेसबुकमा आउँछ, साथीहरूले देख्छन्, मलाई शर्म लाग्छ।
सरम लाग्छ भन्नुहुन्छ है। भनेपछि अब केही बुझ्नुहुन्न है, अब के गर्न लाग्यो के भन्ने होला उसलाई होइन?
केही भएन, केही भएन,
अनि कसरी सम्हालिराख्नु भएको छ दिदी, के छ अहिले?
अब दुःख सुख यस्तै कतै ऋण लिएर गरिन्छ, कतै कस्तो तरिकाले।
नरुने दिदी। अनि नानीलाई चाहिँ खासमा पहिला ब्रेन ट्युमर भयो, अनि त्यसपछि के के समस्या आयो?
अब यो देउरीपट्टिको चाहिँ अपरेसन भयो दुईचोटि, यो त ठुलो अपरेसन छ।
ब्रेन
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
ट्युमरको अपरेसन भयो
हजुर, अब दाहिनेपट्टिको अपरेसन गर्न नसक्ने, नसा काटिने सम्भव भयो। अनि डक्टरले अपरेसन गरेपछि अब इन्डिया लिएर जानुपर्छ भन्नुभयो। अनि अब इन्डिया लिएर जान त धेरै पैसा लाग्छ, अब
हो है। भनेपछि निकै गाह्रो अवस्था छ अहिले, नानीलाई सम्हाल्न निकै गाह्रो छ।
निकै गाह्रो छ, मेडिसिन चलाउने धेरै गाह्रो छ।
अनि के छ तपाईँको श्रीमान चाहिँ?
अब सानोतिनो जब गर्ने हो, अब नानीलाई मेडिसिन चलाउनै हुनै भएछ। अब घर बसेर नि भएन, अब 8-10 हजार कमाएर के गर्नु, बिमार छ यति ठुलो।
छोराछोरी चाहिँ कतिजना तपाईँको?
मेरो दुईवटा बाबु एउटा नानी हो, नानी कान्छी हो। बाबुलाई नि पढ्दा पढ्दै 10 महिना भयो नानी, अनि पढ्दा पढ्दै इन्डियातिर काम गर्न जाऊ भनेर भन्यो। अनि अहिले चाहिँ म एक्लै अब नानीलाई लिएर हिँड्न गाह्रो भयो, अनि बाबुलाई बोलाएको।
अब हामीसँग धर्मगुरु प्रकाश भुजेल पनि हुनुहुन्छ, उहाँले चाहिँ केही आर्थिक सहयोग गर्छु भन्नुभएको छ र अब गुरुले थाहा पाइहाल्नुभयो। गुरु के छ उहाँको अवस्था कसरी बुझ्नुभयो तपाईँले?
प्रकाश मानव सेवामा जतिजना अहिले दिनचर्या दुखी पीडितहरूको अहिले एकदम चाप छ र दिनमा
चाप छ।
आउँदैन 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 आउँदैन,
लगभग 15-20 जना हामीले चाहिँ आफूले सकेको सहयोग देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि
व्यस्ती हुँदैन, आफू ठिक
मागेका छौँ सहयोगी हात भएका आमा बुबाहरूलाई। र हाम्रो व्यक्तिगत तर्फबाट यसो उहाँहरूको समस्या हेरेर कसैलाई 30-35 हजार, कसैलाई 5-10 हजार, कसैलाई 50-60 हजार, कसैलाई 1-1.5 लाख, हामीले चाहिँ बिरामीको अवस्था र बिरामीको चाहिँ परिस्थिति हेरेर हामीले चाहिँ सहयोग गरिरहेछौँ।
आउँदैन, फेसबुकमा आउँदैन।
र अहिले उहाँको यो जुन आँखाबाट आँसु झारेर उहाँ होइन एउटा भावुक भएर आफ्नो परिवार बचाउनको लागि यस आश्रममा चाहिँ एउटा आश्रय माग्न आउनुभयो होइन, हामीलाई सपोर्ट गरिदिनु भनेर उहाँहरू हामीसँग साथ माग्न आउनुभयो। हाम्रो तर्फबाट धेरै ठुलो सहयोग गर्न नसके नि 10,000 जति सहयोग गरेर उहाँहरूलाई हामी पठाउनेछौँ।
ए 10,000 रुपियाँ गर्नुहुन्छ। के छ अब नानीको अवस्था निकै गाह्रो छ होइन गुरु? अब तपाईँले नि हेर्नुभयो, बोल्न सक्नुहुन्न रहेछ। के छ उहाँको उपचारको निम्ति चाहिँ हजुरले पनि केही पहल गर्नुभयो होला नि है?
मैले देश विदेश स्वदेश विभिन्न ठाउँहरूमा रहनुभएका आमा बुबाहरूलाई सकेसम्म उहाँको समस्याको समाधान अझै डक्टरी क्षेत्रमा लगेर अझै उपचार गरेर समस्याको समाधान हुन्छ भने उपचार गर्नको लागि सबैले उपचार खर्च जुटाइदिनु हुनको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। लाउनुहोस्।
भनेपछि 10,000 रुपियाँ धर्मगुरु प्रकाश भुजेलले दिइराख्नु भएको छ र योभन्दा अगाडिका दिनमा नि धेरै दुखी पीडितहरूलाई उहाँले सहयोग गर्दै आउनु भएको छ। धेरैको चाहिँ जुन जीवन जुन मृत्युको मुखमा पुगेका जति पनि बिरामीलाई चाहिँ उद्धार गर्नुभएको छ। अब धर्मगुरु प्रकाश भुजेलको योभन्दा अगाडिका दिनमा पनि तपाईँहरूले हेर्दै आउनु भएको छ र अब दिदीको जुन अवस्था निकै नाजुक छ। यदि देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले केही आर्थिक सहयोग गरिदिए पक्कै पनि नानीको उपचार चाहिँ सम्भव हुने थियो भनेर चाहिँ मलाई भन्नुभएको छ। र 16 वर्षकै उमेरमा 10 कक्षामा पढिरहेकी नानीको 81 ब्रेन ट्युमर हुँदा यो हालत भएको छ। र अब नानी चाहिँ अब खासै अब मिडियामा बोल्न चाहिरहेकी छैनन्। उनलाई साथीभाइले के भन्ला, आफन्तले के भन्ला, इष्टमित्रले के भन्ला भन्ने चाहिँ उनलाई निकै पिर छ। तर आफ्नो जुन आमाको चाहिँ आफ्नै एउटा पीडा छ, जुन उहाँको बाध्यता छ, तर अब छोरीले जुन बुझ्ने अब कुरा पनि भएन र अब बुझ्न अब निकै गाह्रो अवस्था छ।
दुख्यो।
र दिदी के छ अब गुरुले सहयोग गर्नुभयो, योभन्दा अगाडिको दिनमा नि सहयोग पाउनु भएको थियो होला?
मैले कसैसँग नि सहयोग लिएको नि छैन अहिलेसम्म, पाएको नि छैन। मैले धेरै मान्छेहरूसँग सहयोगको लागि पहल गरेँ, भएन। गुरुले चाहिँ मलाई हिम्मत दिनुभयो, नआत्तिनुहोस्, हामीले सकेको सहयोग गर्छौँ भनेर भन्नुभयो।
अनि के अब गुरुले धेरैलाई सहयोग गर्दै आउनु भएको रहेछ, पहिला पनि अब गर्नुहुन्थ्यो होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ पर्सनल?
हजुर, मलाई एकदम मनदेखि नै उहाँलाई धन्यवाद भन्न चाहन्छु। र
भनेपछि उहाँ त्यति टाढादेखिबाट है, अब तपाईँसँग ट्याक्सी भाडा पनि छैन भनिराख्नु भएको थियो,
थिएन, म कसैसँग लिएर अनि आएको।
कसैलाई मागेर आउनुभयो है। अनि उपचार चाहिँ के छ, सम्भव छ कि छैन भनेको छ नानी?
उपचार सम्भव छ, तर उपचार गर्नको लागि पैसा चाहिँ
खर्च कति लाग्छ भनेको छ?
10-12 लाख लाग्छ अरे।
10-12 लाख रुपियाँ खर्च लाग्छ भनिएको छ। के छ अहिले चाहिँ ब्रेन ट्युमरको मात्र हो कि अब हात पनि चल्दैन के भन्दै हुनुहुन्थ्यो?
चल्दैन, हात नै चल्दैन, गोडा नै चल्दैन। अब त्यो नै गरेपछि अनि आस्ते आस्ते चल्छ, ठिक हुन्छ, तर त्यो चाहिँ गर्नुपर्छ। एउटा नसामा दुईवटा ट्युमर छ, अनि देउरेपट्टिको दुईचोटि अपरेसन भयो। अब दाहिनेपट्टिको चाहिँ अब किमो दिएर सुकाउने भन्नुभयो।
भनेपछि अब पढ्न पनि जान सकेका छैनन्। कति भयो यस्तो भएको?
10 महिना।
10 महिनादेखिबाट समस्यामा गुज्रिरहनु भएको छ। पहिला चाहिँ लक्षणहरू के के थियो?
पहिलाको लक्षणहरू त एकैचोटि नै लक्षण देखिएको। पहिलाको लक्षण पढाइमा एकदम ट्यालेन्ट, रातभरि पढ्ने, म त पढाइले नै होला भन्ने जस्तो सोच्थेँ। अब एक्कासी लडेको नानी स्कुल जाने बेलामा, अनि त्यस पछाडि स्कुलै बन्द।
अहिले चाहिँ के छ, अब बोकेर हिँड्न पर्ने हुन्छ होइन, ऊ हिँड्न सक्दिनन्।
बोकेर हिँड्नुपर्ने सक्दैन।
अनि के के लक्षणहरू देखा पर्छन् अहिले चाहिँ के छ? अस्पतालमा कति खर्च गर्नुभयो
अस्पतालमा अब खर्च त भइहाल्यो के गर्नु।
भनेपछि अब के छ, उपचार सम्भव होला त नानीको?
अब मलाई यसो के अब देश विदेशमा हुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैले यो नानीको भिडियो देखेर एक एक रुपियाँ भए पनि उहाँले सहयोग गरिदिनु भयो भने नानीलाई राम्रो हुन्छ।
नरुनु दिदी। अनि तपाईँले चाहिँ मबाट चाहिँ के अपेक्षा गरेर बोलाउनु भयो? मलाई चाहिँ कहाँ देख्नु भएको थियो तपाईँले, कसरी थाहा पाउनु भयो?
मैले धेरै युट्युबहरूमा मैले धेरै हेर्थेँ। अनि के अरे अब बुढाबुढी बुवा आमालाई पनि सहयोग गर्ने हरेक ठाउँमा सहयोग गरेको देखेँ। सचिन परियारलाई अन्य छन् धेरै नै छन्। अनि उनीहरूलाई सहयोग गर्दाखेरि मेरो छोरीलाई नै पक्कै गर्नुहुन्छ।
उहाँहरूलाई सहयोग गरेको देखिसकेपछि मेरो छोरीलाई नि केही होला।
त्यही।
अहिले हामीले गुरुलाई भनिदियौँ, के छ, खुसी हुनुहुन्छ नि होइन? अब जे होस् यो 10,000 पैसाले केही त हुने भयो नि है, केही उपचार गर्न, औषधि खर्च।
हजुर हजुर हजुर। अहिले छोरीलाई लिएर गएर भर्ना गर्ने, फेरि त्यो सर्जरी गर्नु छ।
अनि के छ अहिले, अब तपाईँको एउटा छोरा पनि हुनुहुन्छ होइन, तपाईँ र अहिले छोरा भएर लिएर आउनु भयो नानीलाई, के छ, कति स्याहार सुसार त गर्नुपर्ने हुन्छ है नानीलाई?
हजुर हजुर हजुर। टोइलेट बाथरुम पटहरू लिएरै गर्नुपर्छ। हात गोडा चल्दैन, लान सक्दिनँ,
आफ्नो छोराछोरी जुन अब
खाना मिल्दैन, यो गाँठाले गर्दा खाना नि मिल्दैन नि। अनि मिक्सरमा ग्राइन्ड गरेर खुवाउने हो पहिला त।
के भयो यो गाँठामा चाहिँ
खै त्यही ट्युमरको कारण हो कि के हो, त्यो यस्तो भएको छ नि, यसले गर्दा बोल्न मिल्दैन, जिउरो बाङ्गो भएको छ।
बुढेसकालको सहारा होइन, अब हुर्काउला, हुर्काएपछि बढाएपछि केही आफूलाई सहयोग गर्ला, पछि बुढेसकालमा हेर्ला भन्ने अवस्थामा चाहिँ तपाईँलाई यस्तो भयो है।
हजुर। अब राम्रो थियो पढाइ, म यस्तो बन्छु भन्ने धेरै मिहिनेत गर्थ्यो। अब के गर्ने, दैवले यस्तो बनाइदियो, हाँस्ने खेल्ने
अनि आफन्त साथीभाइहरू हेर्ने दृष्टिकोण फरक हुन्छ है।
छैन। हजुर।
बिरामी भइसकेपछि मान्छेले विभिन्न कुरा गर्छन्, कसैले साथ सहयोग गर्दैनन्,
त्यही। हजुर। छैन
साथीभाइबाट चाहिँ साथ सहयोग छैन,
छैन, कसैसँग कसैसँग पनि छैन।
आफन्तबाट। अनि कसरी बचाउने त अब नानीलाई चाहिँ तपाईँले?
खै अब हजुरहरूले अब उस गरिदिनु भयो भने बचाउन सक्छु। अब आखिरी उम्मेद भनेको हजुरहरूबाटै हो। अब
दर्शक महानुभावहरू, अब तपाईँहरूले उहाँ दिदीको पीडा देखिसक्नु भएको छ। आफ्नो छोरी 10 महिनादेखिबाट ब्रेन ट्युमरको कारणले गर्दा एकदमै निकै गाह्रो अवस्थामा हुनुहुन्छ। उहाँ स्कुल अब 10 कक्षामा पढिराख्नु भएको थियो, अहिले स्कुल पनि जान पाउनु भएको छैन र अब खर्च चाहिँ 10 देखि 12 लाख रुपियाँ चाहिन्छ भनिएको छ, तर 1 रुपियाँ पनि छैन, मेरो छोरीलाई चाहिँ बचाइदिनु पर्यो भनेर चाहिँ उहाँले भन्नुभएको छ। यदि देश विदेशमा हुनुहुन्छ भने अवश्य पनि धेरै थोरै सहयोग गरिदिनु होला, 50 रुपियाँ 100 रुपियाँ तपाईँहरूले जति सक्नुहुन्छ आफूले सकेको अनुसार चाहिँ सहयोग गरेर उहाँ नानीलाई चाहिँ जुन नयाँ जीवन तपाईँहरूले दिन सक्नुहुनेछ। र यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अहिले नानीको अवस्था निकै गाह्रो, एकै ठाउँमा बस्ने, एकै ठाउँमा खाने, सबै एकै ठाउँमा एउटै बेडमा चाहिँ अहिले बस्न पर्ने जुन बाध्यता छ। आमा अब कतै काम गर्न जाउँ भने जुन छोरीलाई हेर्न पर्ने हुन्छ र सहयोग बनाउन कमाउन चाहिँ पाइराख्न पाउनु भएको छैन। र यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला, सक्नुहुन्न भने धेरैभन्दा धेरै सेयर गरेर साथ दिनु होला भन्दै हामी बिदा हुन्छौँ। अन्तिममा के भन्नुहुन्छ?
अन्त्यमा अब हजुर यहाँसम्म दुःख पाइदिनु भयो, मैले बोलाएँ हजुरलाई, म धन्यवाद भन्न चाहन्छु। र देश विदेशमा हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा आफ्नो छोरी बहिनी सम्झेर धेरै थोरै सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु।
के कुराले चाहिँ मन दुख्छ दिदी?
हुर्केको छोरी अब यस्तो हुँदैन, साह्रै मन दुख्छ। हुने भए म आफ्नो किडनी आँखा सबै बेचेर छोरीको जिन्दगी दिन्थेँ। साह्रै पीडा हुन्छ नि।
बचाउँछु भन्ने त छ नि है अझै नि।
कहिले कहिले त हिम्मत आउँछ, म भिख मागेर नि बचाउँछु भन्ने जस्तो हुन्छ। कहिले कहिले त आमा छोरी नै भिख मराउँ जस्तै हुन्छ।
यतिसम्म मन
भनेपछि के छ, खतरा छ ज्यान चाहिँ भन्ने चाहिँ छ कि छैन?
खतरा खत्रै छ नि। अब यस्तो नाजुक बच्चाको अब यत्रो यत्रो ठुलो बिमारी खतरा छ नि। अब पैसा भए नानी बच्चा, पैसा नभए अब बचाउनु सक्दैन, हात गोडा पनि चल्दैन।
हुन्छ दिदी, अब राम्रोसँग बस्नु होला। अब सहयोग अवश्य पनि गर्नुहुनेछ। हामी फेरि अब सहयोग कहीँ कतैबाट सहयोग गर्नु भएमा अवश्य पनि लिएर आउनेछौँ। नआत्तिकन आफ्नो छोरीको ख्याल गर्नुहोला। यो 10,000 रुपियाँले अहिले उपचार गर्दै गर्नुहोला है।